नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू, टुडे संवादको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौँ र आज हामी समग्रमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले हाल कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन्, कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र त्यसमा पनि खास इन्जिनियरिङ संकायतर्फ यसै वर्षदेखि बीई हाइड्रोपावर सञ्चालन गरेको यस विश्वविद्यालयले पछिल्ला समयमा कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ, यो समग्र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ संकायका डिन अनन्तराज घिमिरे। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। घिमिरे सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर, सब ठिकठाक छ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुरुमा त एउटा ग्रामीण क्षेत्रलाई पनि ग्रामीण क्षेत्रमा शिक्षाको पहुँचलाई अझै धेरै बुलन्द बनाएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयले वीरेन्द्रनगर सुर्खेतमा 2067 सालमा स्थापना भयो होइन?
हजुर, एक्ज्याक्टली।
यो यसको चाहिँ खोल्नुको मुख्य उद्देश्य के थियो मध्यपश्चिमाञ्चल विश्वविद्यालय, यसको अलिकति पृष्ठभूमि यहाँले बताइदिनुहोस् न छोटकरीमा।
यो चाहिँ नेपाल सरकारको चाहिँ विकेन्द्रीकरण, शिक्षालाई विकेन्द्रीकरण गर्ने नीति अनुरूप 2067 सालमा स्थापना भएको हो। यो चाहिँ प्योर गभर्मेन्टल लगानीमा स्थापना भएको विश्वविद्यालय हो र यो चाहिँ जस्तो सबै केन्द्रित त्रिभुवन विश्वविद्यालयमा पठन पाठन हुने जुन प्रवृत्ति थियो त्यो चिजलाई डिसेन्ट्रलाइजेसन गर्नुपर्छ भन्ने ध्येयका साथ करिब 6 वर्ष अगाडि चाहिँ सरकारको पूर्ण स्वामित्वमा लगानी भएर स्थापना भएको विश्वविद्यालय हो र हाल यो विश्वविद्यालयमा 5वटा संकायहरूमा अध्ययन अध्यापन भइरहेको छ। मानविकी, व्यवस्थापन, विज्ञान तथा प्रविधि, शिक्षा र इन्जिनियरिङ, यो 5वटा विषयमा चाहिँ अध्ययन अध्यापन भइरहेको छ।
इन्जिनियरिङ त पछिल्लो केही समय 2069-70 देखि सुरु भयो,
69-70। हजुर
बाट मात्रै सुरु भएको हो। कस्तो छ इन्जिनियरिङपट्टि चाहिँ?
हजुर
किनभने हजुर इन्जिनियरिङ संकायको पनि डिन भएको हैसियतले हामी यहीतर्फ लागौँ।
हजुर
यो मध्यपश्चिमाञ्चलमा, मध्यपश्चिमकै क्षेत्रमा इन्जिनियरिङ विषयमा चाहिँ विद्यार्थीहरूको चाप कस्तो छ? इन्जिनियरिङ अब चाहिँ ग्रामीण भेगमा पनि प्रविधिको क्षेत्रलाई पनि अगाडि लिएर आउनुपर्छ भन्ने ध्येयले चाहिँ यहाँले इन्जिनियरिङ पनि समावेश गर्नुभयो, कस्तो छ अहिले यसको चाहिँ?
हजुर। जस्तो मध्यपश्चिम विश्वविद्यालयमा 4वटा फ्याकल्टीहरू चाहिँ खास पुराना फ्याकल्टीहरू हुन्। यो चाहिँ एउटा वीरेन्द्रनगर बहुमुखी क्याम्पस समायोजन हुने बेला पहिले ती पुराना फ्याकल्टीहरू स्थापित नै थिए, तर इन्जिनियरिङ फ्याकल्टी नयाँ फ्याकल्टी हो र समग्र त्यो एउटा मध्यपश्चिमाञ्चल विकास क्षेत्र आफैमा अलिकति विकट क्षेत्र हो, जहाँ कर्णाली पनि त्यहीँ पर्छ र त्यो क्षेत्रमा टेक्निकल म्यान पावर अथवा टेक्निकल एजुकेसन भयो भने त्यो क्षेत्रको विकासमा एउटा उन्नति आउन सक्छ अथवा विकासको लागि एउटा मेरुदण्ड बन्न सक्छ भन्ने ध्येयका साथ 69-70देखि मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा हामीले इन्जिनियरिङ सुरु गऱ्यौँ र सुरु गर्दाखेरि हामीले सिभिल इन्जिनियरिङबाट सुरु गरेका हौँ र अहिले सिभिल इन्जिनियरिङको पठन पाठन असाध्यै राम्रो भइरहेको छ। अहिले अन्तिम वर्षमा विद्यार्थीहरू प्रवेश गरेका छन् र एक वर्षपछि हामी चाहिँ ती विद्यार्थीहरू इन्जिनियर भएर निस्किन्छन्, एउटा सक्षम इन्जिनियर भएर निस्कन्छन् र समग्र त्यो क्षेत्रमा हामीले जस्तो 15वटा जिल्ला छन्, त्यो 15वटा जिल्लाका विद्यार्थीहरू बेसी भएका हुनाले त्यहाँका विद्यार्थीहरूले अध्ययन अध्यापन अध्ययन गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यो ठाउँको विकासको लागि चाहिँ एउटा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने ध्येयका साथ चाहिँ हामीले त्यहाँ टेक्निकल एजुकेसन सुरु गरेका छौँ।
अब यो अन्तिम जुन सुरुबाट सुरु भइसकेपछि अब जुन विद्यार्थीहरू उत्पादनको चरणमा पनि छन् होइन, अब अन्तिम चरणमा गरिरहेछन् भनेपछि अहिले चाहिँ कस्तो कस्तो विषयहरू सञ्चालन भइरहेछन्?
हजुर, अन्तिम वर्षमा पठन पाठन गरिरहेका छन्। हजुर हजुर
अब सुरुमा त सिभिल इन्जिनियरबाट मात्र भन्नुभयो, अहिले चाहिँ कुन कुन विषय छ, बढी विद्यार्थीको आकर्षण छ अझ कुनमा छ?
हजुर हजुर। जस्तो इन्जिनियरिङको सवालमा के हो भन्दाखेरि अहिले हामीले सिभिल फर्स्ट इयरदेखि नै फर्स्ट हामी जहिले स्थापना भयौँ तहिलेदेखि सुरु गरेका हौँ र त्यसपछि कम्प्युटर इन्जिनियरिङ पनि हामीले पठन पाठन सुरु गरेका छौँ र यो वर्षदेखि चाहिँ नेपालमै पहिलोपटक बी हाइड्रोपावर सुरु गरेका छौँ। र विद्यार्थीको इन्ट्रेस्ट मुख्यतः के हो भने नेपालको परिप्रेक्ष्यमा सिभिल इन्जिनियरिङको डिमान्ड धेरै छ। अझ यो भूकम्प, जुन भूकम्प आइसकेपछि त झन् सिभिल इन्जिनियरहरूको असाध्यै ठुलो माग भइराखेको छ। त्यसले गर्दाखेरि गार्जेन र विद्यार्थीहरूको जागिर चाहिँ यसमा पाइन्छ भन्ने हिसाबले पनि बढी आकर्षण सिभिल इन्जिनियरिङमा छ।
तर हुनुपर्ने चाहिँ कहाँनिर हो भने अहिले टेक्नोलोजीको जमानामा हुनुपर्ने आकर्षण चाहिँ कम्प्युटर इन्जिनियरिङमा हो। कम्प्युटर इन्जिनियरिङमा आकर्षण हुनुपर्ने हो। तर त्यो आकर्षण हामी टेक्नोलोजीले डेभलप, देश चाहिँ अलिक डेभलप हुन नसक्दाखेरि त्योभन्दा पनि आकर्षण सिभिलमै बेसी देखिन्छ।
त्यो अलिक परम्परागत पनि भयो।
परम्परागत भएर चाहिँ उनीहरू सिभिलमै आकर्षित भएको देखिन्छ। तर टेक्नोलोजीले जुन हामीलाई हाम्रो सामाजिक हिसाबले टेक्नोलोजीले हामीलाई चाहिँ एउटा खालको
विश्वव्यापी प्रतिस्पर्धाको लागि चाहिँ
टेक्नोलोजीको हिसाबले जस्तो कम्प्युटर इन्जिनियरिङबाट सफ्टवेयर डेभलपमेन्टदेखि लिएर हरेक चिजमा अब कम्प्युटरको अत्यावश्यक भइसकेको छ। त्यसले गर्दा कम्प्युटर हुनुपर्नेमा सिभिल छ। तर जुन नयाँ विषय अहिले चाहिँ देशमै पहिलोपटक हामीले हाइड्रो पावर इन्जिनियरिङ ल्याएछौँ, त्यसले चाहिँ हजुरको कस्तो भने छुट्टै चाम ल्याइरहेछ, त्यसको छुट्टै बहस भइरहेको छ अहिले।
नेपालमै एउटा हाइड्रो पावरको विकासका लागि राजनीतिक स्तरबाट नै त्यो चर्चा परिचर्चा बहस भइरहेको बेलामा एउटा नेपालमै पहिलोचोटि बी हाइड्रो पावर इन्जिनियरिङमा पढाइ सञ्चालन गर्नु एउटा आफैमा पनि उदाहरणीय कार्य पनि भयो, अहिलेको ठ्याक्कै परिप्रेक्ष्यमा सुहाउँदो पनि भयो।
उदाहरण हजुर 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 हजुर
यसमा विद्यार्थीहरूको आकर्षण लिएर आउनका लागि यहाँहरूले यसको चाहिँ कतिको प्रचार पनि भइरहेको छ, विद्यार्थीहरूमा एक त पहिला थाहा नै पाउनु पर्यो होइन, यो चाहिँ कस्तो छ?
हजुर। यो हजुरले भने जस्तै जस्तो समग्रमा के हो भनेपछि जस्तो अब हाम्रा नेतागणहरूले, मन्त्रीज्यूहरूले हाइड्रो पावर हाम्रो शक्ति भनेकै हाइड्रो पावर भनेर एउटा खालको देश विकासको मेरुदण्ड हाइड्रो पावर हो भन्छौँ हामी।
देश विकासको एउटा मेरुदण्डको रूपमा
हुन पनि स्वाभाविक रूपमा चाहिँ देश विकासको मेरुदण्ड भनेको तिनवटा कुरा हो भन्ने लाग्छ म as a engineer technical man power भएको हिसाबले। एउटा भनेको हामीलाई एनर्जी चाहिन्छ, कुनै पनि काम गर्नको लागि एनर्जी चाहिन्छ र नेपालमा सर्वसुलभ रूपमा हामीले निकाल्न सक्ने एनर्जी भनेको हाइड्रो पावर नै हो। र सेकेन्ड कुरा भनेको चाहिँ एसेसिबिलिटी, त्यो भनेको ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन त्यो रोडमा होस्, ट्रेनमा होस्, हाइवे अथवा चाहिँ एयरवेजमा होस्, जेमा भए पनि हामीलाई ट्रान्सपोर्टेसन जरुरी छ। त्यो ट्रान्सपोर्टेसनको लागि पनि एनर्जी फेरि जरुरी छ। र यो दुइटै कुरा हुँदै गर्दाखेरि हामीले टुरिज्मलाई डेभलप गर्न सक्छौँ र हामी पर्याप्त खालको एउटा इन्कम सोर्सेस जेनेरेट गर्न सक्छौँ। यो तिनवटा चिजलाई कम्बाइन्ड रूपमा गर्नको लागि हाइड्रो पावरको डेभलपमेन्ट जरुरी छ।
एउटा
तर अहिले त्यो भन्दै गर्दाखेरि खै त हाम्रो हाइड्रो पावर बनाउने म्यान पावर खै त अहिले पनि दक्ष जनशक्ति छैन।
दक्ष जनशक्तिको अभावमा छैन।
त्यो नहुँदै गर्दाखेरि जति पनि हामीले आउटसोर्सिङ गर्नुपर्छ त्यसको लागि त्यो समस्यालाई केही हदसम्म समाधान गर्ने उद्देश्यले मध्यपश्चिम विश्वविद्यालयले यो वर्षबाट चाहिँ हाइड्रो पावर सुरु गरे।
एक त हामी ढिला पनि भइसकेका छौँ, यस हामीले धेरै वर्ष अगाडि राज्य स्तरबाट पनि यो गृह कार्य गर्न आवश्यक थियो होइन, तर पछिल्लो समयमा भए पनि यो सुरुवात भएको छ, अझै तपाईँहरू पहिलो हुनुभएको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय।
हजुर,
यसमा चाहिँ कतिको सहज छ विद्यार्थीहरूले पढ्नको लागि, फी स्ट्रक्चरदेखि अन्य कुराहरू चाहिँ कस्तो छ?
त्यसमा चाहिँ हजुरको एकदमै सजिलो छ हाइड्रो पावर इन्जिनियरिङमा एसेस हुनको लागि। त्यो भनेको विद्यार्थी आफैमा ट्यालेन्ट त हुनै पर्यो। हाम्रो हाइड्रो पावर इन्जिनियरिङमा 48वटा मात्रै कोटा हो, एउटा ब्याचमा 48वटा कोटा हो। त्यो 48वटा कोटामा पनि केही महिलालाई छुट्याइया हुन्छ, केही मध्यपश्चिम विकास क्षेत्रका जिल्लाहरूलाई एउटा एउटा कोटाहरू छ र केही स्कलरसिप कोटाहरू हुन्छ। त्यो भित्र बाँकी रहेको सिट सङ्ख्यामा विद्यार्थीले आफूलाई क्षमतावान साबित गरेर हाम्रो प्रवेश परीक्षा जुन हुन्छ त्यो प्रवेश परीक्षामा चाहिँ ऊ मेरिट लिस्टमा आउनु पर्यो र मेरिट लिस्टमा आइसकेपछि उसले चाहिँ त्यहाँ हाम्रो भर्ना गर्न सक्छ र अध्ययन गर्न सक्छ। त्यो हुनाले ऊ पहिला क्वालिफाइड हुनु पर्यो, विद्यार्थी चाहिँ क्वालिफाइड हुनु पर्यो र इन्ट्रेस्टेड हुनु पर्यो कि म हाइड्रो इन्जिनियर बन्दैछु र देशको सेवा गर्ने हुँ भन्ने हिसाबको सोच भएको विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसमा इनरोलमेन्ट गर्न सक्नुहुन्छ।
सुरुमा अहिले त अब यसको लागि नयाँ शैक्षिक सत्र अन्तर्गत अहिले इन्ट्रान्स अथवा के भइरहेको छ यस परीक्षाको
अहिले हाम्रो यो 73-74 शैक्षिक सत्रको लागि हाम्रो फर्म डिस्ट्रिब्युसन भइरहेको छ, फारम वितरण गर्ने कार्य भइरहेको छ।
लागि?
त्यो चाहिँ हाम्रो सुर्खेतबाट र इन्जिनियरिङ संकायको भर्ना समितिको सम्पर्क कार्यालय कुपण्डोलबाट, कुपण्डोल ललितपुरबाटै पनि फर्म भर्न सकिन्छ।
यहीँ ललितपुरमा।
र फर्म भर्ने समय भनेको हाम्रो 8 गतेसम्म छ, भाद्र 8 गतेसम्म। यो भाद्र 8 गतेसम्म अझै 8 दिन एक हप्ता बाँकी छ।
बाँकी छ।
हजुर, त्यो कुपण्डोलबाट पनि भर्न सकिन्छ र सुर्खेतबाट भर्न पनि सकिन्छ। र हाम्रो प्रवेश परीक्षा भनेको चाहिँ 11 गते, भाद्र 11 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा पनि हुन्छ र सुर्खेतमा पनि हुन्छ, एकैपटक हुन्छ, एउटै क्वेसन अनुसार हुन्छ।
भाद्र।
र त्यो जति भाइ बहिनीहरूले फर्म भर्नुहुन्छ, जतिले इक्जाम दिनुहुन्छ, त्यसमा मेरिट लिस्टमा पर्ने भाइ बहिनीहरूले चाहिँ यसमा भर्ना गर्न सक्नुहुन्छ।
48 जना कोटा भनेपछि प्रतिस्पर्धा धेरै हुन सक्छ, विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सुरुमा त आवश्यक पर्यो।
प्रतिस्पर्धा त अभियसली हुन्छ। जस्तो हाम्रो पोहोर सालै 500 सङ्ख्यामा चाहिँ विद्यार्थीहरूले एप्लाई गरेका थिए, त्यो मध्ये हामीले जम्मा सिभिलमा 48 जना र कम्प्युटरमा 48 जना लिएको हो। यो पटक हाम्रो अभियसली असाध्यै धेरै विद्यार्थीहरूको आकर्षण भावनाले फर्म केही नभए पनि हाम्रो 1500 सम्म चाहिँ हाम्रो फर्म अथवा चाहिँ विद्यार्थीले फर्म भर्छन् र त्यो विद्यार्थी मध्ये 144 भित्र विद्यार्थी पर्नु पर्यो र त्योमा पनि केही कोटाहरू छन्, त्यो हिसाबले चाहिँ त्यसमा पर्न सक्यो भने र स्पेसिफिक फेरि हाइड्रो पावरमा अहिले बढी धेरै विद्यार्थीको चासो पनि छ, त्यो भावनाले चाहिँ त्यसमा ऊ कम्पिटेटिभ रूपमा आउनको लागि उसले चाहिँ अलिक बढी अध्ययन गर्नु पर्यो, मेहनत गर्नु पर्यो। त्यही नै हो त्यो विषयमा।
जस्तो मध्यपश्चिमाञ्चल क्षेत्रमै एउटा कर्णाली अञ्चल, कर्णालीदेखिबाट लिएर गएर अरू 15वटा अञ्चलहरू पनि रहेका, जिल्लाहरू रहेका छन् होइन। अब त्यसमा पनि विद्यार्थीहरूको चाहिँ एउटा गुणस्तरलाई बुझेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयले त्यस्ता खालका लक्षित वर्गका विद्यार्थीहरूका लागि चाहिँ यो इन्जिनियरिङ संकायमा अध्ययन गर्न रुचि भएकाहरूको लागि कस्तो खालको कार्यक्रम लिएर आइरहेको छ अथवा के छ?
जस्तो ठ्याक्कै हजुरले भन्नुभएको विषय कस्तो भने मध्यपश्चिमाञ्चल विकास क्षेत्रका 15 जिल्लाहरूको लागि एउटा इन्जिनियरिङ संकायको हरेक विषयमा 15-15वटा कोटा हामीले निर्धारण गरिएका छौँ।
निर्धारण।
हरेक जिल्लामा सरकारी स्कुलबाट पढेको बच्चाले हरेक जिल्लाबाट एकजना बच्चा चाहिँ हामीले क्लियरली छुट्याएका छौँ। फर्स्ट कुरा त्यो भयो। र दोस्रो कुरा भनेको चाहिँ यो हाइड्रो पावर इन्जिनियरिङ मध्यपश्चिममै किन खोलियो भन्ने जुन प्रसङ्ग हुन्छ, त्यो भनेको चाहिँ प्रचुर क्षमता भएको कर्णाली नदी त्यहाँनिर छ र त्यो कर्णाली नदीमा म तपाईँलाई अलिकति विगतको कुरा पनि सुनाउँछु। कर्णाली नदीमा हाइड्रो पावर 10,000 मेगावाट निस्कन्छ भन्ने एउटा खालको रिसर्चले पनि देखाएको छ र अप्पर कर्णालीको विषय पनि अहिले चर्चामा आइराखेको छ र केही विवादहरू पनि छन् त्यहाँ।
आइरहेको छ।
र त्यो हुँदै गर्दाखेरि 1980sमा नेपाल सरकार र इन्डिया सरकार बीचमा एउटा सहमति भयो कर्णाली हाइड्रो पावर बनाउने भनेर। त्यो हाइड्रो पावर बनाउनको लागि निश्चित हाइड्रो प्लस सिभिल इन्जिनियरहरू उत्पादनको लागि रुड्की युनिभर्सिटी र नेपाल सरकार बीचमा एउटा सम्झौता भयो र त्यतिखेर हाइड्रो पावर डेभलप गर्नको लागि मेन पावर जरुरी हुन्छ, त्यो भएर यहीँका मेन पावरहरूलाई पढाउनु पर्छ भनेर धेरै विद्यार्थीहरू स्कलरसिपमा गए र 1984 देखि ती विद्यार्थीहरू फर्किने क्रम त जारी भयो। त्यो फर्कने क्रम जारी भयो। त्यो फर्कने क्रम जारी भइसकेपछि तिनीहरू इन्जिनियर भएर त आए, तर गभर्मेन्टले त्यो हाइड्रो पावर बनाउन पनि सकेन, अहिलेसम्म पनि बनाउन सकेका छैन।
छैन।
ती इन्जिनियरहरू जो आउनुभयो अहिलेसम्म सबै रिटायर्ड भइसक्नुभयो, जो त्यतिखेरको स्कलरसिप प्याकेजमा हाइड्रो पावर बनाउने भनेर पढ्न जानुभयो, तर सरकारले वातावरण त्यो नबनाइसकेपछि उहाँहरू पनि सरकारी कर्मचारी बन्नुभयो अनि अहिले रिटायरमेन्ट हुनुभयो। भनेपछि त्यो त्यतिखेरको सोच त्यो थियो भनेपछि अहिले हामीले हाइड्रो पावर स्पेसलिस्ट अथवा त्यो चाहिँ म्यान पावर किन उत्पादन नगर्ने भन्ने उद्देश्यले असाध्यै धेरै सोचेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयले यो प्रोग्राम चाहिँ अहिले स्टार्ट गरेको छ। र यसमा ह्युमन रिसोर्सको हिसाबले हाम्रो नर्वेजियन एम्बेसीसँग चाहिँ कुराकानी भइरहेको छ र त्यसपछि सँगसँगै अन्य विभिन्न जस्तो छिमेकी मुलुकहरूसँग पनि ल्याबका विषयमा, अनि त्यसपछि चाहिँ हजुरको ह्युमन रिसोर्सको विषयमा र अन्य क्षेत्रमा लगानीका विषयमा जुन हामीसँग पर्याप्तता छैन, त्यो चिज पैसा हामीसँग छ, ल्याब हामी बनाउन सक्छौँ, तर निश्चित चिजहरू जुन ह्युमन रिसोर्सका कुराहरू होलान्, जुन चाहिँ टेक्नोलोजी ट्रान्सफरको कुरा होला, टेक्निक ट्रान्सफरको कुरा होला, त्यो कुराको लागि चाहिँ हामी इन्टरनेसनल एजेन्सिजहरूसँग पनि छलफलमा छौँ हामी।
भनेपछि यसको लागि सहकार्य पनि यहाँहरूको अगाडि त भइरहेको छ।
एकदमै भइराखेको छ, सहकार्य भइराखेको छ। यो हाइड्रो पावर इन्जिनियरिङलाई असाध्यै इक्विप बनाउने, असाध्यै ल्याबोरेटरीको हिसाबले पनि क्वालिफाइड बनाउने।
सरकारसँग चाहिँ कस्तो समन्वयात्मक भूमिका भइरहेको छ? मेन त सरकारको पनि भूमिका, सरकारकै लगानी रहेको पनि एउटा विश्वविद्यालय होइन, के छ?
सरकारको चाहिँ हेर्ने दृष्टिकोण भनेको हामीलाई विश्वविद्यालयलाई हेर्ने भनेको युजिसीले हेर्छ मुख्यतः। युजिसीको हेर्ने दृष्टिकोण के हुन्छ भनेपछि जहिले पनि समस्या आउने भनेको टेक्निकल विषयको ज्ञान अथवा टेक्निकल बुझाइ हुनलाई टेक्निकल मान्छे नै सही ठाउँमा हुनुपर्छ। त्यो उहाँहरूले नबुझिसकेपछि यिनीहरूले पैसा नै मागेका छन्, भन्ने बुझाइ हुन्छ। त्यो भएर हामी सरकारले दिने जुन पुँजीगत बजेट त छँदैछ, सरकारले जहिले पनि हरेक निकायमा पुँजीगत बजेटको लागि त्यति कन्जुस्याइ गर्दैन। त्यो भनेको ल्याब होला, इन्फ्रास्ट्रक्चर होला, यी कुराहरूमा कन्जुस्याइ हुँदैन। उसले जति खर्च गर्न सक्नुहुन्छ लैजानुहोस् भन्छ, तर सञ्चालन खर्चको लागि रोक लगाइराखेका हुन्छ। र प्लस निश्चित चिजहरू जस्तो आउटसोर्सिङ त्यो सरकारको नियममा पर्दैन। प्रोफेसरहरू बाहिरबाट हाइड्रो पावरको ल्याउँदाखेरि त्यो सरकारको नियमभित्र दायराभित्र नपर्न सक्छ। त्यो नपर्दै गर्दाखेरि चाहिँ हामीले अन्य बाहिरी एजेन्सिजहरूसँग सम्पर्क गऱ्यौँ भने त्यो सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यो छलफलमा छौँ। सरकार पनि यो विषयमा सकारात्मकै छ, सरकार पनि सकारात्मक छ र उहाँहरूले सहयोग गर्ने, जस्तो शिक्षा मन्त्रालय, युजिसी, अर्थ मन्त्रालय, उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ।
भनेपछि कार्यान्वयनको चरणमा पुगोस्, हामी पनि सफलताको शुभकामना दिन चाहन्छौँ यहाँहरूलाई।
एकदमै एकदमै, हजुर हजुर हजुर
अब अलिकति कुराकानी गरौँ इन्जिनियरिङ विषयमा। आफैमा पनि एउटा समस्या चुनौती पनि हरेकमा भइ नै हाल्छ होइन।
हजुर
अझै विकट क्षेत्रमा विकट क्षेत्रका जनताहरूलाई त्यो कुरा बुझाएर यो यस्तो खालको प्रविधि हो, यसले चाहिँ पछि गएर चाहिँ यस्तो काम गर्छ, सबै कुरा खुलाएर मात्र त्यो अगाडि बढ्नु पनि अलिकति गाह्रो पनि छ।
हजुर।
के छ यसको समस्या चुनौती, कसरी हेरिरहनु भएको छ यहाँले?
जस्तो इन्जिनियरिङ जुन इन्जिनियरहरू उत्पादन भइरहेछ नेपालमा, लगभग 6000 इन्जिनियर वर्षको उत्पादन भइरहेको छ।
प्रति वर्ष।
प्रति वर्ष 6000 इन्जिनियर नेपालमा मात्रै उत्पादन भइरहेछ। यदि 6000 इन्जिनियरलाई हामीले उपभोग गर्न सक्ने हो भने, तिनीहरूलाई ड्युटी दिन सक्ने हो भने यो देश 5 वर्षमा कायापलट हुन्छ, असाध्यै सकारात्मक गतिमा यो जान्छ।
अहिले त कस्तो अवस्था छ भने उनीहरूले थ्योरिकल्ली जति बुझ्छन् प्र्याक्टिकल त्यति गर्न पाइरहेको अवस्था पनि छैन। जस्तो अहिले भूकम्प आयो, सिभिल इन्जिनियरहरूको लागि चाहिँ हातमा काम आइरहेको छ भनौँ न एउटा होइन, त्यो पनि त समस्या विद्यमान रूपमै छ।
एक्ज्याक्टली। मैले यसलाई अझ हजुरले एकछिन जोडेँ। जस्तो अहिले के भने 6000 इन्जिनियरलाई यदि नेपालले उपभोग गर्ने हो भने नेपाल 5 वर्षमा असाध्यै डेभलप एउटा एकदम एउटा डेभलपिङ कन्ट्रिजमा पुग्छ, माथि एउटा ऱ्याङ्किङमा पुग्छ अथवा मध्यम डेभलपमेन्टमा पुगिहाल्छ। तर यहाँको मेकानिजम के छ भन्दाखेरि काम गर्न दिइँदैन। यहाँ हामीलाई गभर्न गर्ने भनेको चाहिँ नन टेक्निकलले गभर्न गरिदिन्छ र काम गर्न दिँदैन। त्यो इन्जिनियरहरू 6000 मध्ये क्वालिफाइड र ट्यालेन्ट इन्जिनियरहरू अमेरिका गइहाल्छ। ऊ एक वर्षसम्म यहाँ जागिर सर्च गर्छ, त्यसपछि ऊ अमेरिका जान्छ। त्योभन्दा अलि कम क्वालिफाइड पनि फेरि विदेशिन्छ, थर्ड कन्ट्रीमै जान्छ। त्यसपछि बचेको 5% चाहिँ लोकसेवामा जान्छन्। लोकसेवामा जाने पनि ट्यालेन्ट हुन्छन्, तर गइसकेपछि उनीहरूले उहाँ काम गर्नु पर्दैन, डकुमेन्टेसनको काम गर्छन्। टेक्निकल मान्छेले डकुमेन्टेसनको काम गर्छन् अथवा धेरै टेक्निकल गर्यो भने चेक गर्ने काम गर्छ, सुपरभिजन मात्रै गर्छ। त्यसले गर्दा ऊ पनि डम्प भएर बस्छ, उसको दिमाग पनि चल्न पाउँदैन। र बन्ने सडक कस्ता बन्छन् तपाईँले देख्नुभएको छ, बाटोमा खाडलै खाडल छन् हाम्रा सडकहरू। त्यो भनेको हाम्रो सिस्टमको परिपाटी नहुँदाखेरि, इन्जिनियरलाई सही रूपमा उपभोग परिचालन गर्न नसक्दाखेरि ट्यालेन्ट मान्छे अमेरिका लगिहाल्छ।
परिचालन गर्न नसक्दा
त्यो ट्यालेन्टलाई हामीले राख्न सक्नुपर्छ नि त, राज्यले राख्न सक्नुपर्छ, त्यो राख्न सकिएन। त्यो भावनाले इन्जिनियरिङको चाहिँ एउटा पाटो, इन्जिनियरिङको समस्या भनेको उत्पादन भएको छ तर त्यसलाई राम्रोसँग जेडी दिन सकेका छैन, जब डिस्क्रिप्सन त्यसलाई दिन सकिएन। अहिले 1300 इन्जिनियर हायर गरेको छ सरकारले यो भूकम्पको लागि, पुनर्निर्माणको लागि, तर none of them are getting any job. तिनीहरू गएछन्, हाजिर पनि गर्नु पर्दैन, तलब बुझेछन्, बसेछन्, उनीहरूको सिकाइ पनि भएन, सरकारले पनि पैसा तिरिरहेको छ तर काम पनि केही भएको छैन, गरेकै छैनन्, मूल्याङ्कन पनि भएको छैन।
त्यसको मूल्याङ्कन पनि भएको छैन,
अनि त्यसपछि उनीहरू निराश छन्, इन्जिनियर पनि निराश छ, यत्तिकै पैसा लिएर बस्न उसलाई रहर छैन, रहर छैन।
रहर छैन,
र यहाँको इन्जिनियरिङ एजुकेसन असाध्यै राम्रो छ नेपालको, प्र्याक्टिकल पनि छ, तर के हो त भन्दाखेरि प्रयोगमा हामीले ल्याउन सकेका छैनौँ।
प्रयोगमा आएन।
इन्जिनियरले कि चाहिँ उसको दिमाग चाहिँ सार्प हुन्छ कि उसले आफ्नै बिजनेस गरेर बसिराखेको छ, कि आफै कन्सल्टेन्सी चलाएर ऊ आफू सेल्फ सस्टेनेबल हुन खोजेको छ। जसले देशलाई माया मान्छ त्यो मान्छे यहाँ जसरी भए पनि सङ्घर्ष गरेर बसिराखेको छ। तर त्यस्ता सीमित हुन्छन् जसले त्यो खालको दिमाग चलाउन सक्छ।
त्यस्ता त सीमित हुन्छन् फेरि त्यो व्यक्ति।
तर अन्य जो क्वालिफाइड हुन् उनीहरू 6 महिनासम्म बस्छ, हेर्छ, त्यसपछि जिआरई अथवा आइएल्स गर्छ अनि विदेशिन्छ। र त्यो ठाउँ ऊ अमेरिका पुगिसकेपछि ठुलो अपर्च्युनिटी पाउँछ। हाम्रो देश विकास नहुनुको मुख्य कारक भनेकै ब्रेन ड्रेन हो र they want, leaders want that. किन भन्दाखेरि ब्रेन भएको मान्छे यहाँ बस्यो भने त गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ इन्जिनियरहरूलाई पनि सही टाइम सही काममा हामीले उपभोग गर्न सक्यौँ अथवा चाहिँ परिचालन गर्न सक्यौँ भने यो देश यस्तो देश बन्छ।
यसको लागि त सरकारले नै त्यो खालको समन्वयात्मक भूमिका निर्वाह गर्नु पर्यो कि नीति चाहियो, एउटा नीतिलाई पनि कार्यान्वयनको बाटोमा लगेर त्यो फिल्डमा उतार्नु पर्यो, त्यसको रिजल्ट आउनु पर्यो।
नीति चाहियो, नीति चाहियो, हजुर, कार्यान्वयनको एकदमै
तर हामीसँग त कुरा मात्र हुन्छ होइन। त्यसले गर्दाखेरि जुन अहिले हामीले हाइड्रोका कुराहरू गरेर विकासको कुराहरू गर्छौँ, यो चाहिँ एउटा हावादारी गफ भइरहेको छ बाहिर, तर हामीले जुन यसलाई गर्न सक्छौँ तर पनि त्यो हामीसँग नीति कार्यान्वयनको चरणमा रिजल्ट हातमा नपर्दाखेरि त्यो पत्यारिलो नभएको अवस्था पनि एउटा विडम्बना त्यो हामीसँग त रहि नै हाल्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली,
एउटा विश्वविद्यालयले तपाईँहरूले विद्यार्थी उत्पादन गरिदिने हो, त्योभन्दा बाहेक त गर्न सकिँदैन।
हामीले केही गर्न सक्दैनौँ, सक्दैनौँ।
त्यसको लागि त सरकारले नै एउटा जिम्मेवार भूमिका त गर्नु पर्यो नि होइन।
पास, एक्ज्याक्टली,
यो पनि एउटा महत्त्वपूर्ण पाटो नै हो, सरकारको पनि ध्यान जाओस् यो पाटोमा, हामी त्यही नै भन्न चाहन्छौँ।
हजुर हजुर, एकदमै
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। एउटा ग्रामीण क्षेत्रलाई एउटा यो चाहिँ प्राविधिक क्षेत्रमा सबल र सुदृढ बनाउनका लागि जुन तपाईँहरू लागि पर्नु भएको छ, भोलिका दिनमा कस्ता खालको कार्यक्रमहरू अझै सञ्चालन गर्न जाने योजनामा हुनुहुन्छ, के छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो अहिले मध्यपश्चिम विकास क्षेत्र आफैमा एउटा अलि पिछडिएको क्षेत्र हो र त्यसमा चाहिँ प्राविधिक त्यहाँको लागि एउटा जुन हाइड्रो पावर थियो त्यो हामीले सुरु गरिराखेका छौँ यही वर्षबाट। र आगामी दिनमा जस्तो हर्बल इन्जिनियरिङ, जडीबुटीको लागि हर्बल इन्जिनियरिङ त्यो क्षेत्रमा असाध्यै उपभोगी सम्भावना भएको।
नेपालमा पर्याप्त सम्भावना भएको क्षेत्र।
कस्तो भने यो टेस्ट नगरेर हो, हामीले जति जङ्गल देख्छौँ सबै जडीबुटी हो, कुनै न कुनै रूपमा त्यसमा चाहिने केमिकल कम्पोजिसन छ। त्यो हुनाले जस्तो हर्बल इन्जिनियरिङ हुनसक्छ, अनि त्यसपछि त्यसै गरी माउन्टेन इन्जिनियरिङ हुनसक्छ। ती विधामा हामीले थप अध्ययन अनुसन्धान गरिराखेका छौँ र त्यसमा मेन भनेको चाहिँ हामीलाई ह्युमन रिसोर्सकै अभाव हो र इन्टरनेसनल एजेन्सिजहरूले यदि त्यसमा हामीलाई सहयोग गर्ने सम्भावना देखियो भने हामी नयाँ प्रोग्रामहरू जस्तो अहिले हाइड्रो पावर पढ्न अब कहाँ जाने भन्दाखेरि मध्यपश्चिम विश्वविद्यालय जाने भन्नै पर्छ मान्छेलाई, अरू अल्टरनेट छैन। त्यो भावनाले चलिरहेका प्रोग्राम भन्दा पनि थप नेपालको लागि र विशेष गरी मध्यपश्चिम विकास क्षेत्रको लागि उपयोगी हुने खालका चाहिँ इन्जिनियरिङ नयाँ कार्यक्रमहरू हामी सुर्खेतमै लन्च गर्ने सोचमा छौँ र मास्टर्स अथवा रिसर्च ओरिएन्टेड प्रोग्रामहरू जसले विश्वविद्यालयलाई नेसनल र इन्टरनेसनलले चिनाउन पनि मद्दत गरोस् र एउटा चाहिँ रिसर्च केन्द्र पनि बनोस्, त्यो चाहिँ हामीले काठमाडौँमा विश्वविद्यालयको आङ्गिक इन्जिनियरिङ संकायभित्रको यमी प्रोग्रामहरू चाहिँ आउँदो वर्षबाट हामी सुरु गर्ने तयारीमा छौँ हामी।
तयारीमा।
त्यो हिसाबको चाहिँ छ अहिले तत्कालको चाहिँ।
हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। हाम्रो कार्यक्रमको लगभग निर्धारित समय पनि सकियो।
हजुर हजुर,
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, thank you. शान्ति मिसलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौं मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ संकायका डिन अनन्तराज घिमिरेसँग रहेर कुराकानी गर्यौं।
हजुर हस्।
आजको लागि टुडे संवादको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ अतिथि र नयाँ विषयका साथमा हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।
जुन हामीलाई हाम्रो सामाजिक हिसाबले टेक्नोलोजीले हामीलाई चाहिँ एउटा खालको
विश्वव्यापी प्रतिस्पर्धाको लागि चाहिँ
टेक्नोलोजीको हिसाबले जस्तो कम्प्युटर इन्जिनियरिङबाट सफ्टवेयर डेभलपमेन्टदेखि लिएर हरेक चिजमा अब कम्प्युटरको अत्यावश्यक भइसकेको छ। त्यसले गर्दा कम्प्युटर हुनुपर्नेमा सिभिल छ। तर जुन नयाँ विषय अहिले चाहिँ देशमै पहिलोपटक हामीले हाइड्रो पावर इन्जिनियरिङ ल्याएछौँ, त्यसले चाहिँ हजुरको कस्तो भने छुट्टै चाम ल्याइरहेछ, त्यसको छुट्टै बहस भइरहेको छ अहिले।
नेपालमै एउटा हाइड्रो पावरको विकासका लागि राजनीतिक स्तरबाट नै त्यो चर्चा परिचर्चा बहस भइरहेको बेलामा एउटा नेपालमै पहिलोचोटि बी हाइड्रो पावर इन्जिनियरिङमा पढाइ सञ्चालन गर्नु एउटा आफैमा पनि उदाहरणीय कार्य पनि भयो, अहिलेको ठ्याक्कै परिप्रेक्ष्यमा सुहाउँदो पनि भयो।
उदाहरण, हजुर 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 हजुर
यसमा विद्यार्थीहरूको आकर्षण लिएर आउनका लागि यहाँहरूले यसको चाहिँ कतिको प्रचार पनि भइरहेको छ, विद्यार्थीहरूमा एक त पहिला थाहा नै पाउनु पर्यो होइन, यो चाहिँ कस्तो छ?
हजुर। यो हजुरले भने जस्तै जस्तो समग्रमा के हो भनेपछि जस्तो अब हाम्रा नेतागणहरूले मन्त्रीज्यूहरूले हाइड्रो पावर हाम्रो शक्ति भनेकै हाइड्रो पावर भनेर एउटा खालको देश विकासको मेरुदण्ड हाइड्रो पावर हो भन्छौँ हामी।
देश विकासको एउटा मेरुदण्डको रूपमा
हुन पनि स्वाभाविक रूपमा चाहिँ देश विकासको मेरुदण्ड भनेको तिनवटा कुरा हो भन्ने लाग्छ म as a engineer technical man power भएको हिसाबले। एउटा भनेको हामीलाई एनर्जी चाहिन्छ, कुनै पनि काम गर्नको लागि एनर्जी चाहिन्छ र नेपालमा सर्वसुलभ रूपमा हामीले निकाल्न सक्ने एनर्जी भनेको हाइड्रो पावर नै हो। र सेकेन्ड कुरा भनेको चाहिँ एसेसिबिलिटी, त्यो भनेको ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन त्यो रोडमा होस्, ट्रेनमा होस्, हाइवे अथवा चाहिँ एयरवेजमा होस्, जेमा भए पनि हामीलाई ट्रान्सपोर्टेसन जरुरी छ। त्यो ट्रान्सपोर्टेसनको लागि पनि एनर्जी फेरि जरुरी छ र यो दुइटै कुरा हुँदै गर्दाखेरि हामीले टुरिज्मलाई डेभलप गर्न सक्छौँ र हामी पर्याप्त खालको एउटा इन्कम सोर्सेस जेनेरेट गर्न सक्छौँ। यो तिनवटा चिजलाई कम्बाइन करिब 6 वर्ष अगाडि चाहिँ सरकारको पूर्ण स्वामित्वमा लगानी भएर स्थापना भएको विश्वविद्यालय हो र हाल यो विश्वविद्यालयमा 5वटा संकायहरूमा अध्ययन अध्यापन भइरहेको छ। मानविकी, व्यवस्थापन, विज्ञान तथा प्रविधि, शिक्षा र इन्जिनियरिङ, यो 5वटा विषयमा चाहिँ अध्ययन अध्यापन भइरहेको छ।
इन्जिनियरिङ त पछिल्लो केही समय 2069-70 देखि सुरु भयो,
69-70 हजुर
बाट मात्रै सुरु भएको हो। कस्तो छ इन्जिनियरिङपट्टि चाहिँ?
हजुर
किनभने हजुर इन्जिनियरिङ संकायको पनि डिन भएको हैसियतले हामी यहीतर्फ लागौँ।
हजुर
यो मध्यपश्चिमाञ्चलमा, मध्यपश्चिमकै क्षेत्रमा इन्जिनियरिङ विषयमा चाहिँ विद्यार्थीहरूको चाप कस्तो छ? इन्जिनियरिङ अब चाहिँ ग्रामीण भेगमा पनि प्रविधिको क्षेत्रलाई पनि अगाडि लिएर आउनुपर्छ भन्ने ध्येयले चाहिँ यहाँले इन्जिनियरिङ पनि समावेश गर्नुभयो।
हजुर।
कस्तो छ अहिले यसको चाहिँ?
जस्तो मध्यपश्चिम विश्वविद्यालयमा चारवटा फ्याकल्टीहरू चाहिँ खास पुराना फ्याकल्टीहरू हुन्। यो चाहिँ एउटा वीरेन्द्रनगर बहुमुखी क्याम्पस समायोजन हुने बेला पहिले ती पुराना फ्याकल्टीहरू स्थापित नै थिए, तर इन्जिनियरिङ फ्याकल्टी नयाँ फ्याकल्टी हो र समग्र त्यो एउटा मध्यपश्चिमाञ्चल विकास क्षेत्र आफैमा अलिकति विकट क्षेत्र हो, जहाँ कर्णाली पनि त्यहीँ पर्छ र त्यो क्षेत्रमा टेक्निकल म्यान पावर अथवा टेक्निकल एजुकेसन भयो भने त्यो क्षेत्रको विकासमा एउटा उन्नति आउन सक्छ अथवा विकासको लागि एउटा मेरुदण्ड बन्न सक्छ भन्ने ध्येयका साथ 69-70 देखि मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा हामीले इन्जिनियरिङ सुरु गऱ्यौँ र सुरु गर्दाखेरि हामीले सिभिल इन्जिनियरिङबाट सुरु गरेका हौँ र अहिले सिभिल इन्जिनियरिङको पठन पाठन असाध्यै राम्रो भइरहेको छ। अहिले अन्तिम वर्षमा विद्यार्थीहरू प्रवेश गरेका छन् र एक वर्षपछि हामी।
नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू, टुडे संवादको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौँ र आज हामी समग्रमा मध्यपश्चिमाञ्चल विश्वविद्यालयले हाल कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन्, कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र त्यसमा पनि खास इन्जिनियरिङ संकायतर्फ यसै वर्षदेखि बीई हाइड्रोपावर सञ्चालन गरेको यस विश्वविद्यालयले पछिल्ला समयमा कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ, यो समग्र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ संकायका डिन अनन्तराज घिमिरे। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। घिमिरे सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर, सब ठिकठाक छ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुरुमा त एउटा ग्रामीण क्षेत्रलाई पनि, ग्रामीण क्षेत्रमा शिक्षाको पहुँचलाई अझै धेरै बुलन्द बनाएर अगाडि बढ्नुपर्छ भन्ने ध्येयले वीरेन्द्रनगर सुर्खेतमा 2067 सालमा स्थापना भयो, होइन?
हजुर, एक्ज्याक्टली।
यो यसको चाहिँ खोल्नुको मुख्य उद्देश्य के थियो मध्यपश्चिमाञ्चल विश्वविद्यालय? यसको अलिकति पृष्ठभूमि यहाँले बताइदिनुहोस् न छोटकरीमा।
यो चाहिँ नेपाल सरकारको चाहिँ विकेन्द्रीकरण, शिक्षालाई विकेन्द्रीकरण गर्ने नीति अनुरूप 2067 सालमा स्थापना भएको हो। यो चाहिँ प्योर गभर्मेन्टल लगानीमा स्थापना भएको विश्वविद्यालय हो र यो चाहिँ जस्तो सबै केन्द्रित त्रिभुवन विश्वविद्यालयमा पठन पाठन हुने जुन प्रवृत्ति थियो त्यो चिजलाई डिसेन्ट्रलाइजेसन गर्नुपर्छ भन्ने ध्येयका साथ रूपमा गर्नको लागि हाइड्रो पावरको डेभलपमेन्ट जरुरी छ। तर अहिले त्यो भन्दै गर्दाखेरि खै त हाम्रो हाइड्रो पावर बनाउने म्यान पावर खै त अहिले पनि दक्ष जनशक्ति छैन।
दक्ष जनशक्तिको अभावमा छैन।
त्यो नहुँदै गर्दाखेरि जति पनि हामीले आउटसोर्सिङ गर्नुपर्छ त्यसको लागि त्यो समस्यालाई केही हदसम्म समाधान गर्ने उद्देश्यले मध्यपश्चिम विश्वविद्यालयले यो वर्षबाट चाहिँ हाइड्रो पावर सुरु गर्यो।
एक त हामी ढिला पनि भइसकेका छौँ यस हामीले धेरै वर्ष अगाडि राज्य स्तरबाट पनि यो गृह कार्य गर्न आवश्यक थियो होइन, तर पछिल्लो समयमा भए पनि यो सुरुवात भएको छ। अझै तपाईँहरू पहिलो हुनुभएको छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय।
हजुर,
यसमा चाहिँ कतिको सहज छ विद्यार्थीहरूले पढ्नको लागि, फी स्ट्रक्चरदेखि अन्य कुराहरू चाहिँ कस्तो छ?
त्यसमा चाहिँ हजुरको एकदमै सजिलो छ हाइड्रो पावर इन्जिनियरिङमा एसेस हुनको लागि। त्यो भनेको विद्यार्थी आफैमा ट्यालेन्ट त हुनै पर्यो। हाम्रो हाइड्रो पावर इन्जिनियरिङमा 48वटा मात्रै कोटा हो, एउटा ब्याचमा 48वटा कोटा हो। त्यो 48वटा कोटामा पनि केही महिलालाई छुट्याइया हुन्छ, केही मध्यपश्चिम विकास क्षेत्रका जिल्लाहरूलाई एउटा एउटा कोटाहरू छ र केही स्कलरसिप कोटाहरू हुन्छ। त्यो भित्र बाँकी रहेको सिट सङ्ख्यामा विद्यार्थीले आफूलाई क्षमतावान साबित गरेर हाम्रो प्रवेश परीक्षा जुन हुन्छ त्यो प्रवेश परीक्षामा चाहिँ ऊ मेरिट लिस्टमा आउनु पर्यो र मेरिट लिस्टमा आइसकेपछि उसले चाहिँ त्यहाँ हाम्रो भर्ना गर्न सक्छ र अध्ययन गर्न सक्छ। त्यो हुनाले ऊ पहिला क्वालिफाइड हुनु पर्यो, विद्यार्थी चाहिँ क्वालिफाइड हुनु पर्यो र इन्ट्रेस्टेड हुनु पर्यो कि म हाइड्रो इन्जिनियर बन्दैछु र देशको सेवा गर्ने हुँ भन्ने हिसाबको सोच भएको विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसमा इनरोलमेन्ट गर्न सक्नुहुन्छ।
अहिले त अब यसको लागि नयाँ शैक्षिक सत्र अन्तर्गत अहिले इन्ट्रान्स अथवा के भइरहेको छ?
चाहिँ ती विद्यार्थीहरू इन्जिनियर भएर निस्किन्छन्, एउटा सक्षम इन्जिनियर भएर निस्कन्छन् र समग्र त्यो क्षेत्रमा हामीले जस्तो 15वटा जिल्ला छन्, त्यो 15वटा जिल्लाका विद्यार्थीहरू बेसी भएका हुनाले त्यहाँका विद्यार्थीहरूले अध्ययन अध्यापन अध्ययन गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यो ठाउँको विकासको लागि चाहिँ एउटा महत्त्वपूर्ण योगदान हुनेछ भन्ने ध्येयका साथ चाहिँ हामीले त्यहाँ टेक्निकल एजुकेसन सुरु गरेका छौँ।
अब यो अन्तिम जुन सुरुबाट शिक्षा सुरु भइसकेपछि अब जुन विद्यार्थीहरू उत्पादनको चरणमा पनि छन् होइन, अब अन्तिम चरणमा गरिरहेछन् भनेपछि अहिले चाहिँ कस्तो कस्तो विषयहरू सञ्चालन भइरहेछन्?
हजुर, अन्तिम वर्षमा पठन पाठन गरिरहेका छन्। हजुर हजुर
अब सुरुमा त सिभिल इन्जिनियरबाट मात्र भन्नुभयो, अहिले चाहिँ कुन कुन विषय छ, बढी विद्यार्थीको आकर्षण छ अझ कुनमा छ?
हजुर हजुर। जस्तो इन्जिनियरिङको सवालमा के हो भन्दाखेरि अहिले हामीले सिभिल फर्स्ट इयरदेखि नै फर्स्ट हामी जहिले स्थापना भयौँ तहिलेदेखि सुरु गरेका हौँ र त्यसपछि कम्प्युटर इन्जिनियरिङ पनि हामीले पठन पाठन सुरु गरेका छौँ र यो वर्षदेखि चाहिँ नेपालमै पहिलोपटक बी हाइड्रो पावर सुरु गरेका छौँ। र विद्यार्थीको इन्ट्रेस्ट मुख्यतः के हो भने नेपालको परिप्रेक्ष्यमा सिभिल इन्जिनियरिङको डिमान्ड धेरै छ। अझ यो भूकम्प, जुन भूकम्प आइसकेपछि त झन् सिभिल इन्जिनियरहरूको असाध्यै ठुलो माग भइराखेको छ। त्यसले गर्दाखेरि गार्जेन र विद्यार्थीहरूको जागिर चाहिँ यसमा पाइन्छ भन्ने हिसाबले पनि बढी आकर्षण सिभिल इन्जिनियरिङमा छ। तर हुनुपर्ने चाहिँ कहाँनिर हो भने अहिले टेक्नोलोजीको जमानामा हुनुपर्ने आकर्षण चाहिँ कम्प्युटर इन्जिनियरिङमा हो। कम्प्युटर इन्जिनियरिङमा आकर्षण हुनुपर्ने हो। तर त्यो आकर्षण हामी टेक्नोलोजीले डेभलप, देश चाहिँ अलिक डेभलप हुन नसक्दाखेरि त्योभन्दा पनि आकर्षण सिभिलमै बेसी देखिन्छ।
त्यो अलिक परम्परागत पनि भयो।
परम्परागत भएर चाहिँ उनीहरू सिभिलमै आकर्षित भएको देखिन्छ। तर टेक्नोलोजी।